बर्खा टाइममा चाहिँ यही झ्याउ हुन्छ कि पुरै पानी परिरहेको हुन्छ। हेलो सबैजनालाई, welcome back to my new video। र आजको भिडियोमा चाहिँ के गर्न चाहन्छु भने म चाहिँ हिजो घरमा आइसकेको छु, कामसाम सबै सकेर वर्षायाममा। अब चाहिँ अलिकति हाम्रो अघि बिहानभरि पानी पर्यो र अहिले भातसात खानासाना खाएर म चाहिँ अब जाँदैछु बाख्रा छोड्नको लागि। अब बाख्रा छोड्छु होला, आजको काम यस्तै यस्तै हुन्छ आफ्नो घरमा। अनि भोलिबाट चाहिँ अलिकति घाँस काट्ने, आलु खन्ने यस्तो यस्तो कामहरू नि हुन्छ होला सायद। अनि त्यस्तो त्यस्तो चिजहरू गरिन्छ। र अहिले चाहिँ म हिँडिराखेको छु बाख्रा छोड्नको लागि। त्यही हो, आजको ब्लग यस्तो यस्तै हुनेवालामा छ। र यी हाम्रो चाहिँ गोठ भइसक्यो, बाख्राहरू चाहिँ यतातिर छन्, यी बोके पनि यता छन्। यिनीहरूलाई चाहिँ म एकछिनमा छोड्नेवालामा छु। यो चाहिँ मेन बुढी भइसकेको बाख्रा हो यो चाहिँ। अनि त्यो गाईलाई चाहिँ अब घाँस पनि हाल्छु, अनि त्यसपछि चाहिँ छोड्नको लागि चाहिँ बाहिरतिर लान्छु। जङ्गल यस्तो छ, पुरै पानी पर्ला जस्तो भइरहेछ। हाम्रो चाहिँ यस्तो अब छारी बनाएर राखिन्छ बर्खायाममा चाहिँ, अलिकति गतिलो छैन। अहिले भने चाहिँ म चाहिँ बाख्रा चराउनु पनि हिँडिसकेको छु। र यहाँ पारि चाहिँ गोठ थियो भने म चाहिँ यो बाटो हुँदै लिएर आइसकेको छु बाख्राहरूलाई। किनभने यहाँतिर देख्न सक्नुहुन्छ बाख्राहरू, एउटा बाख्रा चाहिँ मैले डोरीले बाँधेर लिएर आएको छु। अनि त्यो डोरीले बाँधेर भने चाहिँ बाख्राहरू हिँड्दैन अरे। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो शीतमा झरीमा चाहिँ काम हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति यस्तो गरिदिउँ भने चाहिँ अब भनेको थियो। अनि त्यही भएर मैले चाहिँ यसलाई डोरीमा लिएर आएको छु। र अब चाहिँ पर रोडतिर पुर्याएर चलाउँछु। यता पस्यो भने चाहिँ अहिले फर्किन सक्छ बाख्राहरू, त्यस्तो खत्तम छ। अनि त्यसैले अहिले ल है साथीहरू, यी हाम्रो चाहिँ बाख्रा जम्मा यति छ। अनि आजको भ्यू भनेको चाहिँ पुरै कुहिरो लागेर पुरै खत्तमै देखिन्छ। यहाँ पारितिर चाहिँ चराउन लगौँ भनेको यिनीहरू चाहिँ अब उँधो गयो। कता इस यो बोकेलाई चाहिँ नानी भएको छैन, यी यस्तो गर्छ यसले, मसँग जुत्नु आइरहेको चाहिँ। अहिले भनेको चाहिँ पुरै मैले अझै बाख्रा चराइरहेको छु होइन। अहिले भनेको चाहिँ 1-2 जति बज्यो, 10-11 बजीतिर छोडेको बिहानको। अहिले भनेको चाहिँ त्यति बज्न आइसक्यो। अनि अहिले चाहिँ पुरै वर्षायाममा, योभन्दा अघिल्लो वर्षमा चाहिँ पुरै पानी गयो, पहिरो गएर हेरेर यस्तो देख्न सक्नुहुन्छ। यहाँबाट यत्रो भल जान्थ्यो माथिसम्म। अनि बाख्राहरू चाहिँ आनन्दले चरिरहेछ। जे होस् आज चाहिँ हिँडेको छैन कुनै पनि बाख्राहरू। अनि अलिक हिँड्यो भने चाहिँ अलिकति दुःख पाउँछ। यस्तो बर्खा सायाममा शीत छ, झरी छ, सो त्यसले गर्दाखेरि अलिकति म चाहिँ यस्तो यस्तो ठाउँमा चराइरहेको छु, सबैजना चरिरहेछ है। म चाहिँ अब 2 घन्टा जति चराएर लान्छु।
A few moments later.
त्यो भनेको चाहिँ पुरै पानी परेर चाहिँ म चाहिँ गोठतिर बाख्रा लगेर जाँदैछु है साथीहरू। पुरै पानी नै पानी, शीतै शीत पऱ्यो। सो त्यस कारणले गर्दाखेरि म चाहिँ यतातिर छु। म चाहिँ यहाँ अलि भाँचेको छाता पनि ओढिरहेको छु। यो बाख्राहरूले चाहिँ पुरै भिज्यो, यो हिँड्नु नसकेर हेर यस्तो भएको छ। यी यो दुइटा सानो सानो छ, अनि यिनीहरू झन् भिज्दाखेरि त लास्टै ल्याङ भयो साथीहरू। सो त्यस कारणले गर्दा अरू कुद्नु सक्ने चाहिँ माथितिर कुद्दैछ, कुद्नु नसक्ने चाहिँ बिस्तारै हिँडिरहेको छ, यिनीहरू सक्दैन। त्यस कारणले अब चाहिँ म गोठतिर बाँध्छु है त। बाख्रा चाहिँ अहिले पुरै रोडमा निस्केर बिचरा हिँड्नै नसकेर कस्तो भइरहेछ साथीहरू। यी पुरै कुद्दाखेरि नि पानीले भिजेर खत्तम भइसक्यो। अनि एउटा चाहिँ हिँड्नु नसकेर यहाँ पछाडि आउँदैछ होइन। यी यो चाहिँ सानो भएर हिँड्नु सकेन बिचरा, हिँड्नु सक्नेहरू चाहिँ कुद्दैछ। सो त्यही हो, अब बर्खा टाइममा चाहिँ यही झ्याउ हुन्छ कि अब पुरै पानी परिरहेको हुन्छ, चरिराखेको बाख्रालाई नै यस्तो अब राम्रोसँग चर्नु नपाइकन गोठतिर लानुपर्छ। यी यस्तो छ। अनि यो पालि चाहिँ हाम्रो गाउँ हो, पुरै कुहिरोले केही नदेख्ने जस्तो भएको छ साथीहरू। यी बिचरा कुद्नु सक्ने कुदिरहेछ, कुनै कुनै पाठाहरू बिस्तारै हिँडिरहेछ। त्यही हो साथीहरू, आज चाहिँ लास्टै बिजोग भयो।
लगभग 15 मिनट जति पानीमा भिजिसकेर चाहिँ यिनीहरू बस्ने ठाउँको खोरमा आइसकेको छ। यस्तो भयो साथीहरू, के गर्नु, बिजोग हुने रहेछ। यिनीहरूलाई चाहिँ अहिले यो भित्र चाहिँ किन नराखेको भन्दा यो पानी तर्कियोस् भनेर, पानी तर्क्यो भने चाहिँ यिनीहरूलाई नै गाह्रो हुन्छ, त्यसले पर अघिको गोठमा लाँदैछु साथीहरू। अब चाहिँ ल उता हिँड, उता ल ल, एउटै नमानिरहेको छ यिनीहरू चाहिँ। ल ल ल ल ल ल ल ल नहिँदो रहेछ है। ऊ परसम्म लाइनै बसेछ बाख्राहरू चाहिँ। ल ल ल ल भनेको चाहिँ पुरै पानी रोकिएर अहिले भुसभुसे पानी परिरहेछ। अहिले चाहिँ ठ्याक्कै पानी रोकियो र हामी चाहिँ पानी नरोकिनेसम्म बस्यौँ। देख्न सक्नुहुन्छ अहिले यस्तो वातावरण छ, फेरि पानी पर्ला पर्ला जस्तो छ। यहाँको आलु चाहिँ यत्रो टाकटुक खनिसकेको छ, तल्लो पाडाको बाँकी रहेछ नि, यता पाडा छ। पानी परेरै भलाएको यत्रो हो, यत्रो भला छ साथीहरू होइन। म चाहिँ अब घरतिर जान्छु, खाजा खान्छु, त्यस्तै हो। अब बाँकी भिडियोहरू अलिकति गाह्रो भयो मलाई चाहिँ। अनि म चाहिँ अब घरतिर गएर के के हुन्छ खान्छु, अनि त्यसपछि फेरि यहाँ झरेर केही काट्नको लागि झर्नु छ। त्यस्तो हुन्छ आजको ब्लग, त्यति नै हो। अनि बर्खायाममा चाहिँ बाटो नि छेकेर पुरै घाँसै घाँस भएर खत्तमै हुने रहेछ साथीहरू।